मलाई चमेरो गुफा जानुपर्ने थियो। म महेन्द्र गुफाबाट देउरीतर्फ चमेरा गुफा थियो, तर मलाई यो गाउँ एकचोटि भाँसिएको गाउँ हेर्न मन लाग्यो, जुन जयमुरे भन्दछन् यो यतातिरको गाउँलाई। बहिनी, यो माथि के छ नि? यो माथिको बाटोबाट, यो माथिको बाटो के छ नि?
हजुर, यो माथि त घामी हो।
घामी?
घाँटी।
ए ए बाटो भन्छ यो। यताबाट बाटो छैन हजुर? ए खोलखोलै हो। यहाँ बाटो निर्माण हुँदै रहेछ हजुर। ए ए हजुर हजुर हस्। यताको बाटो बनाइँदै रहेछ, त्यसरी फेरि तल्लो बाटो कच्ची बाटोबाट जानुपर्ने भयो। है भर्खर एउटा बहिनीले भन्दै थियो यता बाटो छैन भनेर, मैले बुझेन। माथि जाने बाटो सोधेको क्रममा बाटो छैन भनेर भने, त्यस कारणले मैले सोचेँ माथिको बाटो बन्द छ, तर त्यो होइन रहेछ, यो तलको बाटो नै बन्द भएको रहेछ। बाटो कच्ची रहेछ, पक्की बाटो कारणवश बन्द रहेछ, सायद बन्दै गरेको होला त्यहाँ केही टुट भएर। अब अहिले यतातिर आयो, यो बाटोबाट, यो कच्ची बाटोबाट आएको छु जयमुरे गाउँमा। यहाँ खोला नाला तर्दै आउनु पर्यो। यहाँ धन्यवाद। बाटोमा स्पिड गर्नु हुँदैन, किनकि यो माटो अर्थात् गेगड भएको ठाउँहरू प्रायः जसो चिप्लै हुन्छन्। यहाँ बायाँतर्फ एउटा पुल पनि देखियो। यो पुल तरेर हामी सायद त्यही गाउँतिर जाँदैछौँ। तापनि पानी प्रशस्त रहेछ, जता हेऱ्यो त्यतै पानी देखिएको छ।
चोक आयो, त्यसमा मेडिकल पनि रहेछ। मेडिकल सुविधा, खाजाको सुविधाहरू। को बिर्ताखेल मार्ग रहेछ। खेतीपाती हुँदै रहेछ। यहाँ यो चिप्ले भिन्डी लगाएको रहेछन्। जति यता त्यति नै रमाइलो गाउँ देखिएको छ। माथि माथि पनि घर रहेछ। त्यो रुखले ढाकिएका घरहरू यसको सुन्दरतालाई अझै बढाएको छ त। टुप्पामा पनि घर रहेछ। यो कुनै घर हो या अर्थात् कुनै सरकारी भवन हो कि या स्कुल विद्यालय केही हो कि। दो बाटो आयो, अब बायाँ लाउँ कि दायाँ? मेरो विचारमा सिधै लाग्नु पर्ला। यो परको गाउँलाई के भनिन्छ नि हजुर?
हजुर,
परको गाउँलाई जयमुरे भन्ने त्यही हो? ए
जयमुरे भन्दा माथि तुम्के।
तुम्के, ए हस् धन्यवाद। जयमुरे यो ठुलै क्षेत्रफल रहेछ यसको। नगर बसको सुविधा पनि रहेछ। छोरे पाटो चिल्लोढुङ्गा न्यु रोड हुँदै जयबिरेसम्म यो नगर बसको सुविधा रहेछ। यसैलाई नै विकास मान्नु पर्दछ, किनभने बत्ती, पानी, नेट, टिभी, सडक र यहाँ यात्रा गर्ने नगर बसहरू सबैको सुविधा भएपछि विकासै हो यो।
रमाइलो बस्ती, रमाइलो बजार रहेछ। बस्ती राम्रै हो। बजार बस्ती राम्रो बसेको रहेछ। यताबाट यो जयमुरीबाट हामी अर्को केबाङ नमुना आमा समूहले राखेको गेट रहेछ। यता यो साइडमा पनि एकचोटि खोलाको छेउछाउमा के कसो रहेछ गएर बुझौँ, हेरौँ। यहाँबाट कच्ची बाटो रहेछ फेरि। मैले फर्काएँ। यता कुन चाहिँ ठाउँ छ बहिनी? यतातिर कुन चाहिँ गाउँ हो? हजुर, माथि के अरे? बोतल हाउस। ए बोतल हाउस, म बोतल हाउसतिर लाग्दैछु। सहर बजारभन्दा कम छ त यो। दाउराको भारीहरू पुरा काटेर दाउरा राख्दा रहेछन् यहाँ। सडकको छेउछाउमा मानिसहरू बसेर गफगाफ गर्दै, कुनै नयाँ घर निर्माण गर्दै उकालो लागेको छ। मलाई त्यति नै आनन्द आएको छ। जति माथि गएछु त्यो डाँडा काँडाको त्यो भ्युज हेरेर अति नै मन चञ्चल भइरहेको छ। अझै माथि जाउँ, अझै माथि जाउँ। माथि देखेको गाउँ कति सुन्दर छ, मन लोभिँदै गएको छ। बादल छुन पुगे जस्तो लागेको छ, धेरै नजिक रहेछ बादल पनि। अब हुनसक्छ मौसमको कारणले गर्दा मलाई फर्किनु पर्ने हो कि, पानी पर्ला जस्तो भएको छ। मकै बाली यहाँ त मकै फलिसकेका रहेछन्, खाने अवस्था हुनै लागेको रहेछ। जता फर्की त्यतै रमणीय छ। हेरौँ त यो पानी कति राम्रो छ। यहाँको वातावरण, यहाँको सुन्दरता, यहाँको पहाडहरूको बनोट अति मनमोहक छ। रिसोर्ट जाने बाटो यही हो है? रिसोर्ट जानको लागि यही बाटो पर्यो।
कहाँसम्म आउनु, कति काम गर्नु?
म यसै म ब्लगर हो कि।
ब्लगर?
हजुर।
के रिसोर्टको नाम के होला? ए, पाँधेरी पार्क। रमाइलो तरिकाले बसेका रहेछन् मानिसहरू। यहाँ कुनै कुनै गोडमेल गर्दै रहेछन्। यस्तोमा कति राम्रो पसल रहेछ। मौरी पालन पनि रहेछ यहाँ। हिलो रहेछ, अघि बचेर हिँड्नुपर्ने छ यहाँ। पानी नपरोस्। Wow, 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 what a beautiful place. यस ठाउँमा कोही पनि आएका छैनन्। Who knows me? जसले मलाई चिन्दछ, जान्दछ, तीमध्ये कोही पनि आएका छैनन् यहाँ। सायद म पहिलो व्यक्ति नै हो। डाँडाको टुप्पा टुप्पामा पनि कति सुन्दर सुन्दर घरहरू छन्। वाउ। Wow, wow, wow. ओहो हो हो हो। यस्तो पहाडिलो ठाउँ त मलाई त यति राम्रो लाग्छ। जब म पाँधेरी पार्क भिलेजमा प्रवेश गरेँ, हेरेपछि यो वरपरको दृश्य देख्दा मन यति लोभियो जसको सीमा नै छैन। यहाँ एउटा एरोप्लेन स्विङ पनि रहेछ, जहाँ बच्चा बच्चीहरू आएर खेल्न मिल्ने या ठुलै पनि आएर खेल्न मिल्दछ। यी देखिएका झन्डाहरूले पनि अति सुन्दरता थपेको छ र यसैबाट म फेरि उकाली लागेँ। यी वरपरका रुखहरूले मलाई स्वागत गरे जस्तो पनि लाग्यो र यो भवन पक्कै पनि रेस्टुरेन्ट हुनसक्छ। यहाँबाट अझ अगाडि बढ्दै गएँ। झन्डाहरूको रङ हेर्दै म अगाडि बढेँ। अर्को भवन पनि देखियो, सानो टिनले छाएको एउटा कटेरो जस्तो। र यहाँ फेरि अर्को सिँढी मैले देखेँ। यो सिँढीबाट म माथि चढेँ। माथि चढ्दा अगाडिपट्टि देखिने यो बाइकहरू राख्ने ठाउँ रहेछ। भनेपछि यहाँ गाडी, बाइक सबै आउने रहेछ। यसको सुविधा देखियो। र पर त्यो किचन रहेछ। मैदान पनि ठुलै रहेछ। वरपरको दृश्य मन लोभ्याउने खालको रहेछ। यहाँ काउन्टर देखियो। काउन्टरको अगाडिपट्टि यो जाडोमा आगो सागो फुकेर यहाँ झिरहरू बनाएर खान मिल्ने रहेछ। अर्कोतर्फ मैले दृष्टिपात गरेँ, त्यहाँ फुटबल ग्राउन्ड रहेछ। यता फेरि भर्याङदेखि यता माथिपट्टि। अब म यसै भर्याङबाट चढेर माथि गएर माथिको दृश्य हेर्न चाहेँ। आहा, झनै झनै सुन्दर देखियो यहाँबाट त। छेक्ने कुरो केही पनि छैन, न पर्दा छ न रुख बिरुवा छ, सबै प्रकारले खुलस्त देखिएको छ। आकाशको त्यो सेतो तथा कालो बादलले ढाकिएको, कुनै ठाउँमा घाम कुनै ठाउँमा छाया भएको पहाडहरू। वास्तविक रूपले भन्नुपर्दा हाम्रो देशको आफैले वर्णन मात्र नभइकन प्रशंसा गरे जस्तो हुन्छ, तर स्वतःस्फूर्त रूपमा हाम्रो देश वास्तवमा नै साह्रै राम्रो छ। फेरि म तल झरेँ, सोही मैदानमा फेरि फर्किएँ र यो काउन्टरतर्फ जान लागेको थिएँ। मानिसहरू देखिएनन्, खाली थियो। यहाँ बसेर चिया पान, चिया कफी तथा अन्य खानेकुराहरू बसेर खान, ओत जाडो गर्मीमा सबैमा काम लाग्ने र पानी वर्षा जे भए पनि ओत बस्न मिल्ने सबै कुराको व्यवस्था रहेछ। हेर्दा हेर्दै तलबाट यहाँका ओनर आएको देखेँ। उहाँसँग मैले केही प्रश्न गरेँ, उहाँले अभिवादन गर्नुभयो। उहाँको बोलीचाली अति नै मिठो थियो। उहाँले यहाँको बारेमा मलाई खुलस्त रूपले भन्न थाल्नुभयो। मैले प्रश्न गरेँ, यो बनेको कति समय भयो भनेर। म प्रथम व्यक्ति होला भनेको होइन रहेछ, यो बनेको त 4 वर्ष नै भइसकेछ। उहाँको भनाइ अनुसारले यस ठाउँमा ठुल्ठुला अफिसरहरू पनि आउने गर्थे र स्कुलका बालबालिकाहरू पनि आउने गर्थे र यहाँ खेलकुद पनि गर्थे। वास्तवमा नै भ्रमण आउने स्टुडेन्टहरूको लागि अति राम्रो स्थान रहेछ। उहाँ यहाँको व्याख्या गरेर थाक्नु भएन, साँच्चै नै व्याख्या गरी साध्य पनि रहेनछ। यो ठाउँै त्यस प्रकारको रहेछ। उहाँ एउटा समाजसेवी पनि हुनुहुँदो रहेछ। सामाजिक सेवा गर्दा गर्दै उहाँ यस क्षेत्रमा लाग्नुभएको रहेछ र पर देखाउनु भयो। यहाँ उहाँको पछि हुने संरचनाको बारेमा भन्दै हुनुहुन्थ्यो। यहाँ अब किचन पनि यता ल्याइने भन्ने कुरा थियो र मैले पर एउटा मन्दिर पनि देखेँ ससानो। सोधेँ उहाँसँग, यो पर्सनली बनाउनु भएको हो कि? उहाँले भन्नुभयो होइन, यो जनसमुदाय मार्फत बनेको पूजास्थल हो। यहाँ वार्षिक तथा मासिक पूजा पनि, आजा पूजा पनि हुन्छ र यहाँको वरपरको दृश्यबारे उहाँले सम्झाउनु भयो। यहाँ कतिपय वृक्षहरू छन् जसको हामीले नाम पनि जान्दैनौँ। नेपाली हौँ तर आफ्नै देशमा फल्ने फुल्ने यी रुख बिरुवाहरूको हामीले नामै जान्दैनौँ। यो रहेछ हाडे काफल। प्रथम पटक मैले देखेँ यो हाडे काफलको बोट। अलि गहिरिएर हेर्दाखेरि फल त रहन्छ तर जे होस् रुख बने देखियो, सुन्दर हुँदो रहेछ, हेर्दै राम्रो रहेछ। यहाँ कतिपय वनस्पतिहरू छन् जुन हामीलाई थाहा छैन। तल देखिने गोरेटो बाटो मात्र नभइकन त्यहाँ खोला पनि रहेछ। त्यसपछि यो हेरेपछि हामी फेरि अब सोही स्थानमा फर्किन थाल्यौँ। यसको व्याख्या जति गरे पनि कमै हुने। यहाँ माइकको ब्याट्री सकिएको रहेछ, मैले व्याख्या गर्दै रहेँ।